नमस्ते, म कृष्ण अर्याल। आज म कक्षा 9 को गणित विषयमा ठोस वस्तुहरू भन्ने पाठमा षड्मुखा र प्रिजमको पुरा सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल र तिनीहरूको आयतनको बारेमा सिकाउन गइरहेको छु। ल अब लागौँ है त आजको कक्षातर्फ। सर्वप्रथम ठोस वस्तु भनेको के हो त? हामीलाई थाहा छ, ठोस वस्तु भनेको निश्चित आकारहरू भएका वस्तुहरूलाई हामीले ठोस वस्तु भन्छौँ। जस्तै घन भयो, त्यस्तै गरी प्रिजम भयो, यिनीहरू ठोस वस्तुहरू भए। हामीले कक्षा 9 मा ठोस वस्तुहरू भन्ने पाठ अन्तर्गत प्रिज्मको पुरा सतहको क्षेत्रफल, क्रस सेक्सन क्षेत्रफल र यसको आयतन निकाल्ने, साथै विभिन्न आकारका ठोस वस्तुहरूको क्रस सेक्सन क्षेत्रफल, पुरा सतहको क्षेत्रफल र आयतनका बारेमा केही कुराहरू सिक्नेछौँ। सबैभन्दा पहिला हामी षड्मुखाको बारेमा सिकौँ। षड्मुखालाई हामीले क्युबोइड पनि भन्छौँ। षड्मुखा भनेको छवटा मोहडाहरू भएको एउटा ज्यामितीय आकृति हो। चित्र बनाऊ, एउटा हामीलाई षड्मुखा दिएको छ। यसका कुनाहरूको नाम दिउँ A B C D E F G H। मानौ षड्मुखाको आधारको लम्बाइ L छ, त्यसैगरी चौडाइ B छ र यसको उचाइ H छ। यस्तो अवस्थामा यसको क्रस सेक्सन क्षेत्रफल र पुरा सतहको क्षेत्रफल कति हुन्छ त, त्यो हामीले निकाल्न जरुरी छ। यसको क्रस सेक्सन क्षेत्रफल भनेको अगाडिबाट हामीले हेर्दा देखिने यो क्षेत्रफललाई हामी क्रस सेक्सन क्षेत्रफल भन्छौँ। मानौ यहाँनिर अगाडिको मोहडा ABCD भन्ने मोहडाको क्षेत्रफललाई हामी क्रस सेक्सन क्षेत्रफल भन्छौँ। यसको लम्बाइ L र चौडाइ अथवा उचाइको रूपमा H लिन सक्यौँ। यसको क्रस सेक्सन क्षेत्रफल L into H हुने भयो। त्यसै गरेर पुरा सतहको क्षेत्रफल भनेको पुरा सतहको क्षेत्रफल अब यहाँनिर हेरौँ, यसमा कतिवटा सतहहरू छन् त त्यो बुझ्नु जरुरी छ। पक्कै पनि षड्मुखा भने छवटा सतहहरू हुने भयो। लम्बाइको मोडातर्फ दुईवटा सतहहरू हुने भयो, एउटा ABCD, अर्को उता यसको ठ्याक्क अपोजिट साइडमा GHEF भन्ने मोडा हुने भयो। यसलाई हामी यसको एरिया निकाल्दा LH भनेर लेख्न सक्यौँ। यसलाई 2LH हुने भयो प्लस त्यसै गरेर चौडाइतर्फ यो BGFC भन्ने एउटा मोडा छ, त्यसै गरी AHED भन्ने अर्को मोडा छ। यी दुईटा मोडाको एरिया पनि बराबर हुने भयो। त्यसैले तिनीहरूको एरिया भनेको 2BH भनेर लेख्छु म। अब त्यस पछाडि यो भुइँ र माथि सिलिङ भनौँ, तल र माथिको AHGB अनि अर्को DEFC भन्ने दुईवटा भयो, यो र यो, ती दुईटा सतहको क्षेत्रफल पनि बराबर छ। त्यसलाई मैले तिनीहरूको एरिया 2, एउटा L हुने भयो, L into B, 2LB भनेर लेख्ने भयो। त्यसैले 2 कमन ल्याउँ, LH plus BH plus LB। यो भनेको षड्मुखाको पुरा सतहको क्षेत्रफल अर्थात् total surface area of cuboid हुने भयो। यसै गरी घन अर्थात् क्युब, क्युब भनेको पनि एउटा षड्मुखा नै हो, तर षड्मुखामा यसको लम्बाइ, चौडाइ, उचाइ अर्थात् लेन्थ, ब्रेथ र हाइट बराबर हुँदैन थियो, तर घनमा लेन्थ, ब्रेथ र हाइट तिनवटै बराबर हुन्छ। लेन्थ, ब्रेथ र हाइट बराबर भएको षड्मुखालाई हामी घन भन्छौँ। यहाँनिर एउटा घन छ, यसको लम्बाइ एल, चौडाइ पनि एल र उचाइ पनि एल। लम्बाइ, चौडाइ, उचाइ बराबर भयो भने घन भन्छौँ। यसको क्रस सेक्सनल एरिया कति हुने भयो त? अगाडिको भागको क्षेत्रफल भनेको क्रस सेक्सनल एरिया यो भनेको हाम्रो एल इन्टु एल हुने भयो, एल स्क्वायर। त्यसै गरी पुरा सतहको क्षेत्रफल टोटल सर्फेस एरिया यो भनेको 2 हामीले यो माथिको फर्मुला युज गर्न सक्छौँ, 2LH LB BH। अब यो एच भनेको ठाउँमा नै एल युज गर्न सक्यौँ, बी अनि बी भनेको ठाउँमा पनि एल नै युज गऱ्यौँ। त्यो भएको हुनाले हाम्रो फर्मुला यस्तो हुने भयो, L into L plus B र एच दुवै एल भयो, एल इन्टु एल प्लस यो पनि एल इन्टु एल हुने भयो, 2 इन्टु 3L square भयो भनेको 6L square हुँदो रहेछ है। घनमा छवटा सतहहरू सबै वर्गाकार हुने भएकोले यसको पुरा सतहको क्षेत्रफल भनेको 6L square हुने भयो। अब यस पछाडि हामी प्रिज्ममा लागौँ। षड्मुखा र घन जस्तै अब हामीले प्रिज्मको बारेमा पढ्छौँ। प्रिज्म भनेको कुनै एउटा यस्तो सोलिड वस्तु हो जसका कुनै दुई मोडाहरू, अपोजिट मोडाहरू एक आपसमा अनुरूप र समानान्तर पनि हुन्छन्। जस्तै एउटा हामीले इक्जाम्पल हेरौँ। मानौ हामीसँग यहाँ एउटा त्रिभुजाकार प्रिज्म छ, यसका दुईवटा सतहहरू, यो सतह यसलाई हामीले ए बी सी र यसलाई A dash B dash C dash भनौँ। यी दुईवटा सतहहरू एक आपसमा अनुरूप छन् र समानान्तर पनि छन्, त्यसैले यसलाई हामी प्रिज्म भन्छौँ। प्रिज्म धेरै किसिमका हुन्छन्, जस्तै रेक्ट्याङ्गुलर प्रिज्म हुन्छ, आयतकार प्रिज्म, अनि सर्कुलर प्रिज्म पनि हुन्छ, त्यसलाई हामी सिलिन्डर भन्छौँ। आयताकार प्रिज्म भनेको यो ट्रायङ्गुलर प्रिज्म भयो, त्रिभुजाकार। त्यसै गरी यो हाम्रो आयताकार प्रिज्म भयो, यसलाई हामी क्युबोइड भन्छौँ, अर्थात् षड्मुखा पनि एक किसिमको प्रिज्म नै हो। क्युबोइड भनेको षड्मुखा भयो। यसका दुईवटा सतहहरू, यो अगाडिको सतह र यसको पछाडिको अर्थात् अनि माथिको तलको, दायाँ र बायाँको, यसका सम्मुख सतहहरू एक आपसमा अनुरूप र समानान्तर अर्थात् कङ्गुरेन्ट एन्ड प्यारलल दुवै हुन्छन्। त्यसैले हामीले यसलाई आयताकार प्रिज्म अर्थात् क्युबोइड भन्छौँ। त्यसै गरेर सर्कुलर प्रिज्म हुन्छ अर्को। सर्कुलर प्रिज्म भनेको हाम्रो सिलिन्डरलाई हामी सर्कुलर प्रिज्म भन्छौँ। यो हाम्रो सर्कुलर प्रिज्म छ, यसलाई हामी सिलिन्डर पनि भन्छौँ। सर्कुलर प्रिज्म अर्थात् वृत्ताकार प्रिज्म भयो यो सिलिन्डर हो। यसका दुईवटा सतहहरू, यो सतह र यो सतह पनि एक आपसमा बराबर हुने भयो। यदि हामीले प्रिज्मलाई यसको हाइट अथवा लेन्थतिरबाट पर्पेन्डिकुलरली काट्यौँ भने हामीले कङ्गुरेन्ट सर्फेसहरू पाउन सक्छौँ अथवा अनुरूप सतहहरू पाउन सक्छौँ र त्यस्ता अनुरूप सतहहरूलाई हामीले cross section of the prism अर्थात् प्रिज्मको क्रस सेक्सन भनेर भन्छौँ। र एउटा प्रिज्मसँग एकभन्दा धेरै अथवा infinite number of cross sections हुन सक्छन्। यहाँनिर हेरौँ, अब एउटा एल सेप प्रिज्म हेरौँ। यस्तो प्रिज्मको क्रस सेक्सनल एरिया भनेको एल सेप्ड हुने भयो। यसलाई हामी यसरी पर्पेन्डिकुलरली काट्न सक्छौँ यहाँबाट। त्यसै गरेर अर्को एउटा इक्जाम्पल हेरौँ, you shaped. यस्तो प्रिज्मको क्रस सेक्सन चाहिँ यु सेपको हुने भयो। क्रस सेक्सन हामीले यहाँलाई पर्पेन्डिकुलर कट गर्छौँ यसरी, यो चाहिँ you shaped हुने भयो। अर्को हामीसँग छ I shaped prism, यो चाहिँ स्लिपिङ एच जस्तो देख्छ, I shaped भयो। यस्तो I shape भएको प्रिज्मको क्रस सेक्सन पनि I shape हुने भयो। यसलाई हामी पर्पेन्डिकुलर कट गर्दा यसरी कट गर्छौँ, यहाँबाट सिधा काट्न पर्यो अनि बिचबाट यसरी काटिएको देखिने भयो। त्यसै गरेर यहाँबाट पनि यसरी काटिने भयो। यो चाहिँ क्रस सेक्सन चाहिँ यो I shaped अथवा स्लिपिङ I shape भयो। यसरी हामीले विभिन्न ठोस वस्तुहरूको क्रस सेक्सन कस्तो हुँदो रहेछ त भनेर हामीले जान्न सक्यौँ। क्रस सेक्सन भनेको हामीले प्रत्यक्ष अगाडिबाट हेर्दा देखिने मोडालाई अथवा मोडाको क्षेत्रफललाई हामी क्रस सेक्सन क्षेत्रफल भन्छौँ। यसबाट हामीले के कन्क्लुजनमा पुग्न सक्छौँ त भन्दाखेरि प्रिज्मको भोल्युम निकाल्दा भोल्युम अफ प्रिज्म भनेको के हुँदो रहेछ त area of cross section into हाइट हुने भयो है। त्यसै गरेर lateral surface area of prism भन्छ हामी। लेटरल सर्फेस एरिया अर्थात् हामीले यसलाई छड्के सतह पनि भन्छौँ। छड्के सतह निकाल्दा perimeter of cross section into length भन्छौँ। यो लेन्थ भनेको प्रिजमको उचाइ हो, हाइट है। त्यस पछाडि टोटल सर्फेस एरिया जम्मा सतहको क्षेत्रफल, यो निकाल्दा हामीले छड्के सतहको क्षेत्रफलमा 2 into area of cross section गर्छौँ। एकचोटि हेरौँ है त। भोल्युम निकाल्दा त एरिया अफ क्रस सेक्सन भनेको अगाडिको यो एरिया हुने भयो, यसलाई हामी एरिया अफ क्रस सेक्सन भन्छौँ। यति एरिया, यो एरिया भनेको एरिया अफ क्रस सेक्सन भयो। यो एरिया अफ क्रस सेक्सनलाई हामीले हाइटले मल्टिप्लाई गरौँ, यो टोटल हाइट यसले मल्टिप्लाई गरौँ भने यसको भोल्युम आउने भयो है। अब छड्के सतह भनेको हामीले यो छाया पारेको भाग अगाडिको भाग भयो, यसको पछाडि ठिक त्यो पनि क्रस सेक्सन नै हुने भयो हैन। अब बाँकी रहेका भागहरूलाई हामी छड्के सतह भन्छौँ है। यो छाया पारिएको बाहेक अरू छेउछाउका यी सतहहरू जति पनि छन् तल माथि, यी सबैलाई हामी छड्के सतहको क्षेत्रफल भन्छौँ। छड्के सतहको क्षेत्रफल निकाल्दा perimeter of cross section into length अथवा यसलाई हामी हाइट भन्छौँ है। यो लेन्थ भनेको हाइट हो। अब यस पछाडि पुरा सतहको क्षेत्रफल निकाल्नु पर्यो। अब छड्के सतहमा क्रस सेक्सन पनि जोड्यो भने बल्ल पुरा सतहको क्षेत्रफल आउने भयो हैन। क्रस सेक्सन हाम्रो अगाडि जस्तो देख्छौँ पछाडि पनि त्यस्तै सतह हुने भयो। त्यसैले हामीले यहाँनिर 2 into area of cross section गरेर छड्के सतहमा ल्याएर जोड्ने भयो है। यिनीहरू भए प्रिज्मको आयतन, छड्के सतह र पुरा सतहको क्षेत्रफल कसरी निकाल्ने भन्ने सम्बन्धी सूत्रहरू र प्रिज्मका विभिन्न सेपहरू। अब यस सम्बन्धी केही हिसाबहरू हेरौँ। हामीलाई एउटा प्रिज्म दिएको छ। यो प्रिज्मको क्रस सेक्सन एरिया, छड्के सतह, पुरा सतह र यसको आयतन पत्ता लगाउनु पर्नेछ। अब यसको समाधान गरौँ हामी। यसको क्रस सेक्सन कस्तो सेपको छ त? एल सेपको छ है। अगाडिको हामीले देख्छौँ यो चाहिँ एल सेप छ, यो यति हो यसको क्रस सेक्सन भनेको। अब यसको एरिया निकाल्नको लागि हामीले यहाँबाट यसरी जोडेर हामीसँग यो प्लस यो दुईवटा रेक्ट्याङ्गल बनाउन सक्छौँ है। यो रेक्ट्याङ्गललाई A1 भनौँ, यो चाहिँ A2 भयो है। क्रस सेक्सनल एरिया भनेको हाम्रो कति हुने भयो त? A1 plus A2 हुने भयो। क्रस सेक्सन एरिया यो भनेको हाम्रो A1 plus A2 हुने भयो। A1 कति छ त हेरौँ त। A1 भनेको यो आयतकार सेपमा छ, यसको लम्बाइ भनेको यो टोटल हाइट हाम्रो कति हुने भयो त? 2 प्लस 2 4 हुने भइहाल्यो है। अनि त्यसै गरी यो ब्रेथ भनेको टोटल हाइट यसको चाहिँ 4 भयो। त्यसै गरी यसको यो लम्बाइ अथवा चौडाइ जे भनौँ यो चाहिँ 6 हुने भयो। त्यही भएर A1 भनेको हाम्रो 4 इन्टु 6 भयो। त्यसै गरेर A2 भनेको यसको यो 6 भएपछि यतापट्टि यो यति पनि 6 हुने भयो, भनेपछि यो लेन्थ चाहिँ 6 भयो, यो चाहिँ 2 भयो, 6 इन्टु 2 हुने भयो। 6 4 जा 24 प्लस 12 36 सेन्टिमिटर स्क्वायर भनेको यसको क्रस सेक्सनल एरिया हुने भयो। त्यसै गरी लेटरल सर्फेस एरिया भनेर निकालौँ। अब छड्के सतह यो आई नम्बरमा भयो, आईआईमा छड्के सतह LSA lateral surface area. छड्के सतह निकाल्ने फर्मुला के थियो त हामीसँग? पेरिमिटर अफ क्रस सेक्सन अथवा क्रस सेक्सनको परिमिति इन्टु यसको हाइट इन्टु हामी लेन्थ गर्छौँ। लेन्थ भनेको यहाँनिर 10 हुने भयो। अब क्रस सेक्सनको परिमिति कति हुने भयो त हाम्रो यो 12 प्लस 2 प्लस 6 प्लस 2 प्लस 6 प्लस 4 हुने भयो है। 12 2 6 भइहाल्यो, यो फेरि 2 अनि यो 6, यो चाहिँ 4 भइहाल्यो है। यसको चाहिँ परिमिति हो। इन्टु लेन्थ भनेको हाम्रो यो 10 भइहाल्यो। यसलाई ठडाएर राख्दा हाइट हुने भयो, तेर्साएर राख्दा यसको लेन्थ भयो। यसरी हामीले 320 सेन्टिमिटर स्क्वायर भनेर यसको छड्के सतह निकाल्न सक्यौँ। त्यस पछाडि अब टोटल सर्फेस एरिया अर्थात् पुरा सतहको क्षेत्रफल पुरा सतहको क्षेत्रफल भनेको हाम्रो छड्के सतहको क्षेत्रफल LSA plus 2 into cross section, यो अघि हामीले फर्मुलामा पनि लेखेका छौँ। अब LSA भनेको हाम्रो 320 हुने भयो plus 2 into cross section 36 छ। यसरी हाम्रो जम्मा सतहको क्षेत्रफल अथवा पुरा सतहको क्षेत्रफल भनेको 392 सेन्टिमिटर स्क्वायर हुने भयो। त्यसै गरी अब आयतन निकाल्दा area of cross section into height हुने भयो। एरिया अफ क्रस सेक्सन हाम्रो 36 छ, हाइट भनेको 10 हुने भयो, 360 सेन्टिमिटर स्क्वायर भयो। हामीले कहीँ हाइट लेखेका छौँ, कहीँ लेन्थ लेखेका छौँ, नझुक्किने। प्रिज्मलाई ठडाएर राखिएको छ भने त्यति बेला हाइट हुने भयो र प्रिज्मलाई लडाएर अर्थात् सुताएर राखिएको छ भने त्यति बेला यसको लेन्थ हुने भयो। अब जाँदा जाँदै एउटा प्रश्न तपाईँको गृह कार्यको रूपमा छोडेर जाँदैछु। गृह कार्यको लागि प्रश्न छ, दिएको चित्रको क्रस सेक्सन, छड्के सतह, पुरा सतह र आयतन निकाल्नुहोस्। 3 सेन्टिमिटर, 4 सेन्टिमिटर, पनि 4 सेन्टिमिटर, 9 सेन्टिमिटर, 8 सेन्टिमिटर, यो पनि 3 सेन्टिमिटर हामीलाई दिएको छ। अब यो प्रिज्मको cross section, lateral surface area, total surface area र भोल्युम निकाल्ने अथवा आयतन निकाल्ने प्रश्न तपाईँको गृह कार्यको रूपमा छोडेर जाँदैछु। हस्त, यदि तपाईँहरूलाई केही पनि समस्या या सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी तपाईँलाई सक्दो सहयोग गर्नेछौँ। हामीलाई तपाईँका समस्या सुझावहरू पठाउने ठेगाना हो learning@deerwalk.edu.np। हस्त, धन्यवाद।